दियो आमामा खत्रै दियो त ल।
श्रीजी।
Hello guys, welcome back to my another reaction video and happy new year. So आज चाहिँ म best memes of 2082 मा reaction गर्न गइरहेको छु। So let's get right to the video.
मा कसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
बाटो खाली गर। आओ आओ।
भइहाल्छ नि, मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई। मेरो सिक्रीने लुट्यो बाबु, खत्तम। अब 2.5 तोला घर कसरी जानु अब? त्यो
सर।
यो बङ्गलादेश त के थियो र? बङ्गलादेशमा खाने पाएको थिएन, हाम्रो नेपालमा जति खान्छ खायो ल। तपाईँहरू खानु पाएको हो कि छैन? भोक लागेको छ कि छैन?
हामीले खायौँ।
के खानुभयो तपाईँहरूले?
हामीले खाजा।
ए फलफुल आएको होइन, फलफुल ल्याएर खुवाइदियो केटा हो।
त्यो पनि भाटभटेनीबाट होइन, लुटी लुटी। नाइस।
आदरणीय दर्शक देख्नुहुन्छ, हेर्नुहोस् एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी हेर्नुहोस्, यसरी भैँसी चराइराखेको छ, हेर्नुहोस्।
एयरपोर्ट,
त्योभन्दा दक्षिण जग्गा किन हामीले किन्यौँ भन्ने कुरा त्यो मैले चाहिँ बुझ्न
लाट्यो लाट्यो।
खत्तम। यस्तो अवस्था छ, यस्तो अवस्था छ।
Oh my God, कत्रो लाटिदिएर यार यो।
हामी देखाइराखेका छौँ भैँसी एयरपोर्टमा भैँसी कुदिरहेको छ। आदरणीय दर्शक हेर्नुहोस्, एयरपोर्टमा प्लेन उड्नु पर्थ्यो, प्लेन
तर भैँसी दौडिरहेछ।
त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।
त्यो मान्छेलाई क्या बोल रहे हो भाइ साहब? आमामा के हो यस्तो?
साली चलती फिरती कोकेन है, कोकेन।
टिचरहरूको आन्दोलन। आमामामा त खतरा भाइरल हुनुभएको थियो नि त होइन? बाटोमा डान्स गर्दा बाटोमा गयो भने भाइरल हुन्छ जस्तो छ हौ आजकल त। है। ओहो। हो, हो।
तपाईँ केपी शर्मा ओलीको झोले।
झोले डाइरेक्टै।
तपाईँ जस्तो नेता पनि केपी शर्मा ओलीको झोले बन्नुभयो है।
के गर्नु त नबनेर
सबैजनालाई रविन्द्र ढाटको फाइट छ इन्डियामा 2 अगस्तमा। प्लिज अनलाइन के केमा छ हामी भन्दै गर्छौँ, हेरिदिनु होला। हाम्रो गुनास म्यामले पनि यसरी ढोकिदिनु भएको छ। Thank you so much, thank you so much हजुरलाई।
ल किसन दाईले सरप्राइज गरेर पनि जानुभयो होइन?
उहाँले बेला बेला गरिरहनुहुन्छ।
गरिरहेको छ, गरिरहेको छ।
तपाईँ भनेपछि बियर पनि पिउनुहुन्न होला?
अब त्यसरी कहाँ भालु पिउनुहुन्छ त?
अयो भालु खानु हुँदैन है गाइज, नो भालु।
Empty River. What's this crazy song?
ल एउटा चुलो खानु। क्यान्सर भयो ढाँटेपछि।
ढाँटेपछि।
Oh, you like me? Oh, you like me? Why not?
बाजु कडा।
किन चाहियो धानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस्।
यस्तो छ हौ।
अर्को
छिमेकीको घरमा टोइलेट छँदैछ, किन मेरोमा बनाउने भने जस्तो भयो नि त्यो त।
ओ कहिले कहिले छिमेकीमा गए पनि हुन्छ अर्को साम्पाङजी, केही फरक पर्दैन होइन।
जेनजी पुस्तालाई पिर पर्यो अरे, राम्रो लागेन अरे। जेनजी पुस्ता भन्ने चाहिँ नि कुनै ठगी खाने भाँडो हो। जेनजी पुस्ताको नाम लिएर जे पनि गर्न पाइन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका छन्।
अब देखियो जेन्जीको थाहा हुन्छ।
दियो आमामा, खत्रै दियो त
म मेरो घर बनाइरहेको छु, मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ एउटा कुनै कतिको 3-4 हजारै 8 हजारै कति हो त्यो सोचेन।
हो रहेछ।
के भन्छु, I'm sorry एउटा इन्सिडेन्टको लागि।
हजुर।
अब त्यो हुनुहुन्थेन, अब भयो।
यो कुकुर र तपाईँमा के फरक छ?
हजुर,
के फरक छ?
केही फरक छैन।
छैन छैन, पहिल्यै थाहा भएको भए त कुटाइ नि खाँदैन थियो, घर चल्दैन थियो होइन, के गर्नु।
सर लाइसेन्स छैन, लाइसेन्स छैन सर, छैन सर।
भएको छ। श्रीजी
यो टोपी के को दाइ?
यो बेला त वाइल्डै भएको थियो, वाइल्डै वाइल्डै।
हामी यतिखेर
पिन खेलिरहेको छ बे।
कस्तो अवस्था छ हेर्नुहोस्।
कहाँ हो यो?
केपी ओलीको कुर्सीमा।
केपी ओलीको कुर्सी रे।
पद बढ्यो भइरहेछ है। एक सलाम पनि हान्देऊ है।
सलाम ल उभिएर
उभिएर।
ओ
इतने तेजस्वी लोग हैं हमारे पास।
जेनजीका कार्यकर्ताहरू, जेनजीहरू भोक लागेपछि संसद भवनभित्र छिरेर अम्बा खाँदै।
अम्बा पनि छ रे।
Jet2 Holiday. And right now, you can save up to £240 for a family of four. Don't miss out. Book now with Jet2 Holidays. Package holidays you can trust.
सांसद भवन चाहिँ कुहिरे पनि आएन। पाइन्छ।
मान्छे मारेर शासन सत्ता चलाउँछु भन्ने
असम्भव।
संसारमा कुनै पनि तानाशाही गर्न सक्दैन।
गृहमन्त्री राजीनामा दिनु।
Three expression in 15 second.
मान्छे मारिसक्नु,
मान्छे मरेको।
क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या।
अनि गरी थाहा पाइहाल्छ नि।
म जस्तो हो, म चाहिँ म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ।
चाहियो चाहियो।
हामीले हरेक बोटमा पैसा छ, हरेक पातमा पैसा छ भनेको थियौँ नि त। यो जङ्गल हेर्नु न, यो फाटलहरू हेर्नु न, यहाँ हरेक पातहरूमा जडीबुटी छ कि त्यो पनि के न के रेस्पोन्सिबिलिटी मलाई थाहा भएन।
के
पातहरू छन्, एक रुपियाँमा हामीले पात किन्छौँ कि नेपालको साल मात्र अहिले हामीले सदुपयोग गऱ्यो भने प्रत्येक नेपाली आजकै दिनमा 1-1 करोड बाँड्न पुग्छ, 1 करोड 20 लाख बाँड्न पुग्छ।
1 करोड गरौँ न यार, गरौँ गरौँ गरौँ।
आजको म्याच खेल्न आउनु अगाडि चाहिँ के सोच्नु भएको थियो? त्यही प्रे गर्नुभएको थियो, केही भन्नुभएको थियो?
आज किनभने चाहिँ आज मैले बिहान उठेर न मैले त्यहाँ आज ब्रेकफास्ट पनि गरेन होइन होटलमा। अनि त्यसपछि चाहिँ हामी रोहितको क्याफेमा चाहिँ म्याचभन्दा पहिला जान्छौँ। एउटा चाहिँ त्यो लक्की जस्तो छ कि हामी जुन दिन त्यो क्याफेमा पुगेको छैन त्यो दिन म्याच हारेका छौँ।
क्याप्टेनको क्याफेको पनि राम्रो एडभर्टाइज भयो।
होइन, त्यो चाहिँ रियालिटी भएको के, त्यो चाहिँ रियालिटी।
यस्तो अर्को टिम पुग्नु जाला फेरि, यस्तो अर्को टिम पुग्नु जाला फेरि।
सन्दीप लामिछाने चिन्नुहुन्छ कि नै?
चिन्छु, चिन्दिनँ।
क्या क्या बकेर क्रिकेट मनपर्छ तपाईँले?
क्या
होइन, मनपर्छ होइन, मन त पर्छ तर बुझ्न चाहिँ बुझ्दिनँ थिएँ। तिनीहरूले जबरजस्ती लिएर आएका।
अरू जस एनपिएलमा चाहिँ अहिले फ्लड लाइटर जोडिया छ भनेर चाहिँ कस्तो लागिरहेको छ?
फ्रड?
लाइटहरू।
ए, म त फ्रड भनेको सुनेँ, राम्रो चाहिँ उज्यालो देखिँदो रहेछ, बाहिरबाट चाहिँ धुवा आए जस्तो देखिएको क्या।
किन क्रिकेटप्रतिको यति धेरै मोह किन छ?
क्रिकेटमा आइपुग्यो भयो हामी।
लोकसेवाको जीकेमा सोध्छ त्यही बेलाको।
ए हो र।
अब त सम्झिन्छ कि बिर्सिसक्यो थाहा छैन।
My God, के भयो यस्तो?
सुकुन का नाम
सुन थियो। Oh my God,
इतना सुकुन।
नरहे नेपाल, नरहे नेपाली।
आयो है हाम्रो, आयो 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 आयो।
नरहे खोइ के भन्छ नि?
त्यही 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 हामीले बुझ्यौँ बुझ्यौँ, हामीले बुझ्यौँ।
कस्तो आशा आयो भने दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन, आफूले देशमा त
धेरै धेरै पोलिटिक्स खेल्ने होइन, देश बनाउनु पर्छ देश है।
बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छा छैन। आफूले अरू कुरा केही इच्छा छैन।
खत्रै मुख चाड्यो त।
बत्तीमा मुजी, बत्ती नभए मुजी मोबाइल चार्ज गर्न पाउँछ साटा।
ज्याठ्या ज्याठ्या।
अरे को हुनुहुन्छ त बत्तीबाट को उठ्नु भयो?
के घिसिङ भन्ने?
के घिसिङ भन्ने?
नाम चाहिँ थाहा छैन तपाईँलाई?
त्यहाँ हेर्न।
हेर्न। टाइम लस बेकार। ओ धमला चाहिँ आउनु भयो, धमला चाहिँ।
अरे तू जा रे।
जा।
आपको लेकर जा सकता हूँ। मैं काम करूंगा।
मैं काम करूंगा। ठिक छ।
सर, तपाईँले छ नि केही सन्देश दिनु पर्यो हाम्रो अडियन्सहरूलाई, हाम्रो यो नयाँ च्यानल जो हामीले हामीलाई हेर्दै।
तेरे नाम यसले त अब चुनाव जितेन, त्यही फुलको पसल राख्यो भए नि अलिकति भयो भने व्यापार हुन्थ्यो कि यसको के। घाँटी नै हलाउनु मिल्दैन के साह्रो। ओ भोटभन्दा त फुलै धेरै आयो जस्तो छ योपालि त यसलाई त। जेन्जी
केमा?
यसमा यसमा
बा भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
भोट किन?
ए
ए।
Oh my god. Die hard fan जस्तो लाग्यो अझै।
म नेपाली काङ्ग्रेसको, तर म यसपालि सूर्यमा हाल्दैछु। किन भन्नु, म सूर्य हराउने पक्षमा हो। केपीले हार्नुपर्छ। अनि तर होइन, भोट हाल्छु, लतपताइदिन्छु। म कस्तो अनि मैले जहाँ मत हालो त्यो हारेको।
हारो।
भोट केमा हाल्ने त?
भोट म जान्जी हो।
ल जप्पन जेन्जी हो।
म जान्जी हो।
घन्टीमा हाल्ने
हो।
कसले भन्यो हर्क साङपाङ पास्टर भनेर? तँलाई पढाउने मास्टर हो।
कडा डान्स हौ ओ। गाह्रो छ चुनावमा भोट माग्न पनि यसो नाच्नुपर्छ, के गाह्रो छ गाह्रो छ।
सुनकोसीको गेटबाट ऋषि धमला अघि बढ ऋषि दाई, जनता तिम्रो साथमा छन् भन्ने सेन्स हामी दिन्छौँ नि त।
अगर जितो प्रश्न आयो, खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
दियो दियो। यो कहाँ छ यो ओ खाए त खाए त गु खाए त। आयो हाम्रो काम काट्ने दिदी।
टिचिङ हस्पिटलमा टाँका लाउँछु।
साँच्चै हो नि? रियल हो नि?
यो सुन पनि मैले बाँडेर लान्छु।
हो, जित्यो भने।
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने?
हो झोले
प्रहरीले पनि दम्म भयो, गेट तोडेर मान्छे ओछ्यानमै पुगे गिरफ्तार गर्न भन्ने कुरा नि छ नि।
आउनुभयो है हाम्रो।
अब हो, त्यही त गैर कानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो?
छैन भन्दैछु, थाहा छैन हामीलाई।
सरकारले गोली हान भनिसकेको छ, सुदन गुरुङले गोली हान भनेर आदेश दिइसकेको छ। ओके टोकेमा
वाके टोकेमा। नाइस दिदी, नाइस।
एउटै हो सुँगुर र बुङ्गुर कति फरक छ।
कुन उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा
जे पनि भनिदिने है मान्छेहरू, जुन सांसद जस्तो। ए क्लासरुम चलेको छ, क्लासरुम।
त्यति धेरै सम्पत्तिहरू जुन सार्वजनिक भयो, जुन
जलिना
चाहिँ एउटा मान्छेले, एउटा व्यक्तिले पैतृक सम्पत्तिको नाममा राख्न पाउँछ अथवा हिजो भर्खरै सार्वजनिक भएका मन्त्रीहरूको सम्पत्तिको आय स्रोत चाहिँ के हो, यो कुरा चाहिँ हामी अनेरास्ववियु क्रान्तिकारीले चाहिँ
अनि किन देखाउनु पर्यो यसलाई? भ्रष्टाचार गरेको छैन कि अरे होइन? आय स्रोत सबैले देखाइरहेको छ, बाउबाजे कसको कसकोदेखि पालोकोमा होला। यस्तो जे पनि भन्ने भाइरलै हुन आए जस्तो लाग्छ हौ मलाई त कहिले काहीँ।
यसको जवाब खोजिरहेका छौँ।
हेलो, पछाडि के हो त्यहाँ?
आम जनताको
केही पसल ससल छ कि क्या हो?
Thanks for watching. So guys, best savage and memes 2082 चाहिँ सकियो। अनि हाम्रो प्रभात बस्नेत ब्रोलाई पनि एकदम धेरै धेरै कङ्ग्रेचुलेसन। उहाँको 100K पुगिसकेको छ सब्सक्राइबर होइन। सो हामीलाई पनि लाइक, सब्सक्राइब र सेयर गरेर सपोर्ट गरिदिनु होला होइन। सो यस्तै भिडियो लिएर म आइराख्ने नै छु। Till then take care, bye bye and stay safe.